Welcome back, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। म हुँ तपाईहरुको आफ्नै युट्युबर।
मान्छे छौँ बाहिर सबैजना मिलेर एउटा ग्रुप बनाएर घेरेर बस्ने नि। आज फ्याट्टै मारेपछि मारेको मारे हुन्छ साथीहरू। आँटौँ त आज एउटा ग्रुप बनाएर आज आँटिहालौँ। अब धेरै टाइम पनि छैन, बुढो गइहाल्छ।
ला यार, फेरि कन्ट्रोभर्सियल त्यो भइरहेको थियो नि त है, फेरि पनि त्यही निकालेछ। Hey guys, welcome back to my another reaction video. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। आज चाहिँ मैले अर्को भिडियोमा रियाक्सन गर्न जाँदैछु। आज कसको भिडियो भनेर तपाईँहरूले देखिसक्नुभयो होइन। हिजो भर्खरै मात्रै रत्न कार्कीले चाहिँ एउटा चाहिँ पहिल्यै पुरानो भिडियोको चाहिँ रोस्टिङ भिडियोमा चाहिँ उहाँले चाहिँ रिप्ले फर्काउनु भएको थियो बिक्की रोस्टरलाई भने। बिक्की रोस्टरले पनि आज चाहिँ फाइनली रत्नलाई चाहिँ रिप्ले दिनुभएको छ। के भन्नुभएको छ त भिडियोमा?
अब केही वर्ष अगाडि मैले एउटा भ्लगरलाई रोस्ट गरेको थिएँ। अब रोस्ट भन्दा पनि एक तरिकाले त्यसको बारेमा मैले ट्रुथ पब्लिकहरूको अगाडि ल्याएर देखाइदिएको थिएँ र उहाँले रिप्लाई गर्दै रोस्ट ब्याक गर्दै 1.5 वर्षपछि म माथि भिडियो बनाउनु भएको रहेछ र उहाँको नाम हो श्री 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 रतन कार्कीजी। त्यसैले यार आओ केटाकेटीहरू, हाम्रो जापानिज सिबायानु डगलाई रोस्टको डोज दिँदै भिडियोलाई सिधै सुरु गरिदिउँ।
आज मैले कुरा गर्दैछु नेपालमा रहेको युट्युबरहरूमध्ये सबसे ठुलो फोहोर। यो हो क्यारी मिनाटीले इन्डियाबाट थुकेको पान।
खत्रै यार, मिलाएकै हो केटाले।
बिकी रोस्टर दाजुभाइ दिदीबहिनीहरू, बिकी रोस्टर धेरै ठुलो कुरो केही पनि होइन। गुलाई चलाउँदैछु गनाउन सक्छु भिडियोमा।
ओहो खत्रै भनिदियो त हाम्रो नेपाली स्पाइडरम्यानले।
गुलाई चलाउँदैछु गनाउन सक्छु भिडियोमा।
अनि जब तैँले मुखमा पेन्टी लगाएर भिडियो बनाउँथिस् तब त तँलाई गुचीको पर्फ्युमको बास्ना आइरहेको थियो होला होइन?
हो भने यार, पहिला उसले गरेको नि त होइन, त्यो कट्टुको चाहिँ मास्क बनाएर चाहिँ लगाएको नि त होइन।
अब म गु हो कि नै त्यो त मलाई थाहा छैन हेर केटो, तर तँलाई एउटा सानो एडभाइस दिन चाहन्छु।
सही हो रिप्ले चाहिँ।
तैँले गु कोट्याउनको साटो नि बरु त्यसलाई खाने गर, के थाहा बल्ल तेरो बुद्धि आउँछ कि। अनि अरू
ओए लास भनिदियो यार, माग कसम।
के भन्दै थिइस् रे?
क्यारी मिनाटीले इन्डियाबाट थुकेको पान।
पहिलो कुरो त भाइ त्यो क्यारी मिनाटी हो, एसियाको नम्बर 1 युट्युबर, तेरो बाबा होइन जो भोला र पुकारा खाएर पान खाएर थुक्दै हिँड्नको लागि। अनि अर्को कुरो, रतन कार्की के को बानु अरे साजन दाई?
खतरा मिलाएको है यो एडिटिङ चाहिँ बबालै हो। यस
बिकी रोस्टरको कन्टेन्टको कुरा गर्ने हो भने साजन श्रेष्ठको रियाक्सन र मेरो भ्लग पछि सबैभन्दा एफर्टलेस कन्टेन्ट यही नै हुन पुग्छ। बिकीले आफ्नो नाम पछाडि बिकी रोस्टर लेख्दा बिगारेर लेखेको छ।
भन्न आफैले भनिरहेको छ साजन दाईको रे यसको कन्टेन्ट एफर्टलेस हुन्छ भनेर। त्यो तैँले भन्न पर्दैन भाइ, त्यो हामीलाई अलरेडी थाहा छ। र अनि जहाँसम्म कुरा छ मेरो एफर्टको, आइज हेर एकचोटि। तँलाई रोस्ट गर्दाखेरि मात्रै मेरो टाइमलाइन यत्रो धेरै भइरहेको थियो। अब जसले पनि एडिटिङ सिकेको छ या जसले पनि एडिटिङ गर्छ त्यसलाई थाहा छ यसमा कति धेरै दिमागको भोसडा हुन्छ भनेर। अनि मेरो नामको बारेमा चाहिँ के भन्दै थियो अरे चरीमुखे भाइ तिमीले?
ओहो
बिकीले आफ्नो नाम पछाडि
सरी मुखे भाइ भन्ने नाक चाहिँ छ है।
बिकी रोस्टर लेख्दा बिगारेर लेखेको छ।
फर्स्ट अफ अल मेरो नाम बिकी रोस्टर हो, बिक्की रोस्टर होइन। र जहाँसम्म कुरा छ त्यो नाम किन राखेको, किनकि त्यो नाम 11वटा अक्षरले मिलेर बनेको छ जुन मेरो फेभरेट नम्बर हो, त्यही भएर त्यो नाम राखेको। र एउटा युट्युबरको च्यानलको नाम नि फटाक्क अडियन्सको मुखमा ठ्याक्कै क्याच गर्ने खालको हुनुपर्छ, लाइक बिक्की। सबै त जस्तो चुतिए त हुँदैनन् जो नरानको नाम राखेर युट्युब च्यानल बनाउँछन्, होइन गोबर गाठे?
बिकी रोस्टरले आफ्नो भिडियोमा बोल्ने तरिका र बिकी रोस्टरको भिडियोको फर्मेट सबै क्यारी मिनाटीबाट ल्याइएको छ।
ओहो
4-5 वर्ष भइसक्यो केही नयाँ ल्याएकै छैन, चोर्याछ चोर्याछ। क्यारी मिनाटीको रिप अफ भर्जन हो बिकी।
खत्रै भनिदियो त हाम्रो चरीमुखेले त। अब जति पनि मलाई पास्टमा रोस्ट गर्दै आएका छन् नि तिनीहरूले सिर्फ
हिजोसम्म नाके भाइ थियो होइन, नाम आजबाट चाहिँ चरीमुखे भएछ क्या। नाम चाहिँ बबाल राख्थ्यो है। अब यो नामबाट चाहिँ फेमस हुन्छ फेरि अब अलि छिन।
म माथि दुईटा मात्रै एलिगेसन लगाउँछन्, एउटा क्यारी मिनाटीको कपी गर्यो भन्छन् जुन म सुन्दा सुन्दा पाकिसकेँ यत्रो वर्षसम्म, र अर्को भन्छन् भिडियोमा गाली दिन्छ, किनकि यिनीहरूले योभन्दा अरू कुनै म माथि एलिगेसन लाउनै सक्दैनन्। र मैले आफ्नो जब युट्युबमा जर्नी सुरु गरेँ त्यतिखेरै भनिदिएको थिएँ म क्यारी मिनाटीबाट अलिकति इन्सपायर भएर मैले यो कन्टेन्ट नेपालमा ट्राई गरेँ। I think चल्दैन जस्तो लाग्थ्यो बट लक्किली चल्यो, किनकि त्यसमा मैले आफ्नो पनि एफर्ट लगाएको थिएँ, केही नयाँपन पनि थियो, त्यही भएर त्यो चल्यो। र त्यो क्यारी मिनाटी हो एसियाको नम्बर 1 युट्युबर, त्यसलाई मैले मात्रै होइन त्यसलाई कसैले पनि कपी गर्न सक्दैन, त्यसको राइटिङ स्किल त्यति बबाल छ भाइ। र मैले आफ्नो Q&A video होस् या आफ्नो लाइभ स्ट्रिम होस् मैले सधैँ क्रेडिट सधैँ दिइरहेकै हुन्छु क्यारी मिनाटीलाई। तर मलाई थाहा छैन यो जापानी कुकुर किन भुकिरहेको छ।
धेरैजना साथीहरूले
जापानी कुकुर चाहिँ हो, हुन पनि हो। अब कपी गऱ्यो भन्ने इन्सपायर हुने अलग हो, त्यो कपी त अब कपी गरेको भए त बिकी रोस्टरले बबालै बनाउँथ्यो होला नि त होइन क्यारी मिनाटीको, त्यो पनि सही कुरा हो।
मलाई त्यो भिडियोमा रियाक्ट गर्न भाइ भन्दै हुनुहुन्थ्यो, तर मेरो युट्युबमा पहिले दुईटा स्ट्राइक थियो,
आमामा
जसको च्यानलमा आफैले दुई दुईवटा कपिराइट स्ट्राइक खाएर भिडियो बनाउन पाएन भन्दै थियो त्यसैले आएर अरूलाई कपीको एलिगेसन लगाइरहेको छ। कपिराइट स्ट्राइक त्यसलाई भन्छ केटाकेटीहरू, जब तिमीहरू अरूको कन्टेन्ट अरूको भिडियो टोटल्ली ल्याएर आफ्नो च्यानलमा हुबहु छापिदिन्छौ तब बल्ल तिमीलाई युट्युबले कपिराइट स्ट्राइक पठाउँछ। र यो चुतीले दुईटा स्ट्राइक खाएको अरे, अनि यसैले भनिरहेको छ कि हामी कपी गर्छौँ। नै रतन कार्की चुतिया हो भन्ने त सबैलाई थाहा होइन, नेपालभरि थाहा छ, तर यो फकिङ क्लाउन पनि हो। अनि अर्को कुरो भाइ, तेरो बाबाले पनि कपी नगरेको भए तँ जन्मिन्थेनस्।
के छ गाइस, आज हामी कुरा
हो यार,
गर्न चाहँदैछौँ मेरो चाकको दुलोको बारेमा जो एकदमै कालो छ।
ए रतन कार्कीको पनि हग्नी चाकको पाल छ। मलाई त लागिरहेको थियो जुन किसिमको तेरो बेहोरा छ नि, तैँले हग्नी र खाने मुली मुखैबाट गर्छस्। अनि कमसेकम मेरो क्यारिकेचर गर्दाखेरि त त्यो मुली त्यो ड्रेस त चेन्ज गर भाइ।
मुली अरे मुली अरे, त्यो चाहिँ अलिकति प्रोनाउन्सिएसन चाहिँ भएन विक्कीको चाहिँ। मुजी भन्ने हुन त मुजी भन्नु नभन्ने होला क्या, मुली नै भने होला उसले चाहिँ होइन, अलिकति छाडा सुनिन्छ भनेर होइन।
लिटरली 26वटा भिडियोमा सेम ज्याकेट लगाएर भिडियो बनायो यसले, र यसले एक्सपेक्ट गरेछ अरूबाट नयाँ कन्टेन्ट, मबाट नयाँ कन्टेन्ट। पहिला गएर ज्याकेट त खोलेर आइज भाइ, कोही त स्पोन्सर त पाएको होइन। तिमीलाई थाहा छ अरू धेरै कपडा लगाएपछि मैला हुन्छ नि, फोहोर हुन्छ नि, तर रतन कार्कीकोमा खिया लाग्छ। अरूले कपडा मैला भएपछि साबुनले सरफले धुन्छन् नि, तर रतन कार्कीको यो ज्याकेट तेजाबले धुनपर्छ।
मेरो भ्लगहरू त्यति राम्रो छैन, तर एउटा फ्याक्ट सुन गुवाचे, भ्लगरको लाइफमा पनि स्क्रिनमा देखिने लाइफ अलग हुन्छ र रियल लाइफ अलग हुन्छ बाबु।
आमामा
म पनि तँ जस्तै एभरेज अडियन्सलाई टार्गेट गरेर भ्लग प्लान गर्छु,
ए मेरो नेपाली स्पाइडरम्यान, पहिलो कुरो त म तँ जस्तो अडियन्सलाई टार्गेट गर्दै भिडियो बनाउँदिनँ, तर म सेम अझै होइन भाइ। र त दिनदिनै भिडियो हाल्छस् र म महिनाको एउटा या दुईवटा भिडियो हाल्छु। तेरो लागि युट्युब पैसा कमाउने ठाउँ होला, तेरो लागि युट्युब फेम कमाउने ठाउँ होला, तेरो लागि युट्युब भ्युज कमाउने ठाउँ होला, तर मेरो लागि युट्युब इन्सपिरेसन र डेडिकेसन हो भाइ। सो तैँले जति
आमामा हो, बबाल भने बबाल विक्की रोस्टरले चाहिँ अहिले
600वटा भिडियो हालेको भए म अहिलेसम्म कहाँ पुगिसक्थेँ होला लौडे। किनकि म जति चाहन्छु कन्टेन्ट बेटर गराम भन्छु कि क्वान्टिटी धेरै गराम भन्दिनँ भाइ। तैँले पनि हप्तामा 7वटा भिडियो हाल्नको सट्टो हप्तामा एउटा भिडियो हाल, तेरो पनि भिडियो राम्रो हुन्छ भाइ। अनि तैँले के प्लान गर्छस् रे भाइ, एकचोटि भनिदे त मलाई।
भ्लग प्लान गर्छु, भ्लग प्लान गर्छु।
भ्लग तैँले प्लान गर्छस् भ्लग, अब एकचोटि यसले प्लान गरेको भ्लग हेरिदिउँ केटा हो।
अति हो।
क्या वाइट छ
भन्न त भन्थ्यो यार, यही अब चाहिँ कट्टु खोजेर हाल्लास उ हाल्लास भनेर होइन विक्कीलाई, जे होस् त्यही नै हो नि अब हाल्नु नै होइन, जसरी पनि उसको चाहिँ खराब कुराहरू चाहिँ निकाल्नु छ नि त होइन।
गनाए गनाउनु त गनाए। यिनीहरूको चाहिँ के हुँदो रहेछ भने यस्तो उल्टो पाऱ्यो भने चाहिँ यहाँभित्र खोल्टी हुँदो रहेछ कि, यहाँ दुलो हुँदो रहेछ, यो अन्डरवेयरभित्र पनि दुलो हुँदो रहेछ।
कन्टेन्ट भ्लग बनाउँछ अरे, यही हो कन्टेन्ट भ्लग है गाइज, यही हो।
गरेको भएर पनि होला, तर मैले यस्तो चाहिँ गर्नु नभने के गरेको अरे।
लिटरली होइन भाइ, मैले तँलाई यतिसम्मको बेइज्जत गर्न सक्छु नि यहाँ बसेर भाइ। हेर, मैले तेरो भ्युवर्सको रिस्पेक्ट गर्छु, तँलाई हेर्नेहरूको रिस्पेक्ट गर्छु, र एन्ड मोस्ट इम्पोर्टेन्ट थिङ्स कि मेरो च्यानलको म्यानेजरले मलाई दाइ यो बच्चा त्यो लिमिट क्रस गरेर बेइज्जत नगरिदिनु भनेको कारणले गर्दाखेरि मात्रै त म अलिकति आफ्नो वर्ड कन्ट्रोल
खत्रै खत्रै दियो यार कसम, यो पो रिप्ले है।
गरेर बोलिरहेको भाइ, नत्र भए नि मैले तँलाई कस्तोसम्मको हान्न सक्छु त्यो मलाई थाहा भाइ। र अनि अर्को कुरा तिमीहरूलाई थाहा छ गाई, रतन कार्की र पेन्टीमाथि के सिमिलर छ कि दुइटै एउटा टाइम आएपछि चेत्तिन्छन्।
इन्टरटेनमेन्टको लागि होस्, मान्छे इन्जोय गरोस्, भ्युज आउँछ, भ्लग बनाइन्छ, कमेन्ट आउँछ, अडियन्समा घुलमिल भइन्छ, त्यो तरिकाले भ्लग बनाइन्छ बाबु। मलाई थाहा छ मेरो भ्लगहरू त्यति राम्रो हुन सकेको छैन, क्वालिटी कन्टेन्ट ल्याउन सकेको छैन, तर म यो कुरालाई एक्सेप्ट गर्छु कि बाबु। तँ जस्तो लाइभ बसेर अरूलाई घमण्डको पराकाष्ठा देखाउने होइन क्या।
ओ चम्मै तैँले भ्लग गर, त मान्छेसँग इन्टरेक्ट गर, इङ्गेजिङ गर, इन्टरटेन गर, हामीलाई त्यसमा कुनै पनि आपत्ति छैन। आपत्ति हो तेरो भ्लग गराउने तरिकामाथि, तैँले भ्लगिङमा जुन किसिमले देखाइरहेको छस् त्यसमा हो हामीलाई आपत्ति भएको। त त्यो बच्चा होस् युट्युबको जो भ्युजको लागि जुनसुकै लिमिट पनि पार गरिसकेको छस् भाइ। र जहाँसम्म कुरा छ मेरो लाइफमा बसेर म अरूलाई थर्काउने या आफ्नो घमण्डको परिकाष्ठ देखाउने भन्ने कुरा छ, जो पनि मेरो रिलिजन, जो पनि मेरो धर्म, जो पनि मेरो जातिको बारेमा केही नराम्रो कमेन्ट गर्छ, आफूभन्दा सानो युट्युबरलाई डिग्रेड गरेर उनीहरूको भिडियो हटा भनेर उनीहरूलाई डेथ थ्रेट दिन्छ, पुलिस केस गर्छु भन्दै हिँड्छ, त्यो मादरचुतहरूको लागि चाहिँ म भाइ जिन्दगीभर घमण्ड नै देखाउँछु। किनकि जब त धुलोसँग खेल्थिस् तब तेरो विक्की दाई दुलोसँग खेल्थ्यो, त्यतिखेरबाट युट्युबमा छ र मलाई थाहा छ। अब म त घमण्डको परिकाष्ठ देखाउने नै भयो भाइ, म त जिन्दगीमा चेन्ज हुनेवाला छैन। आओ एकचोटि यसले लाइभ स्ट्रिममा केटीलाई हेरास गरेर कतिको गाली खान्छ, कस्तो खालको रिस्पोन्स पाउँछ, त्यो सबै मिलेर हेरिदिउँ।
तर तपाईँले ट्रिट गरेको हो नि त मलाई। केटी मान्छेलाई तपाईँले सुरुमा आएर मलाई भन्नुभयो, के के भन्नुभयो, मैले त्यही अनुसार तपाईँले जवाब दिएको होइन। तर हुन्छ नि केटी मान्छेलाई हुन्छ नि त्यस्तरी नगर्दिनँ। प्र्याङ्क आफ्नो ठाउँमा छ, म पनि गर्छु होइन, म पनि गर्छु, म मान्छेहरू। तर हुन्छ तपाईँले डिसरेस्पेक्ट तपाईँले स्टार्ट गरे हो क्या। तर तपाईँको मान्छेहरू आएर मेरोमा ब्याड कमेन्ट गरिरहेछ नि त, अहिले पनि ननस्टप गरिरह होला त्यहाँ होइन।
त्यो मेरो मान्छे होइन, मैले कसैलाई भात खुवाएर पालेको छैन दिदी, मेरो कोही मान्छे छैन।
brother होइन हो, तपाईँले पनि मलाई भात खाएर पाल्नु भएको थिएन नि त। तपाईँले मलाई हेलो भनेको, म पनि अभियसली ब्रदर हेलो कहाँबाट
खतरा खतरा खोजेर चाहिँ राखेकै हो यार विक्की रोस्टरले चाहिँ, मान्न पर्छ यार। यो त कहिलेको भिडियो हो है, पहिलेको भिडियोमा आएको यार, खतरा यार।
हुनुहुन्छ, म बोल्थेँ क्या, तपाईँले आएर सिधै मलाई स्याटेर हान्नुभयो क्या।
सास फेर्ने अवतिर बनाएर गयो त मलाई त्यहाँ।
कुत्ताको जस्तो गाली खाइरहेको त्यो केटीको भाइ यसले, लिटरली कुत्ताको जस्तो यसले।
त्यो त लिटरल्ली यार कसम यार।
अघिसम्म त हेर्दाखेरि मैले चरीमुखे जस्तो देखेको थियो, अहिले हेर्दाखेरि मैले मेवा जस्तो देखेँ।
रनमती खत्रै रिसा यार विक्की चाहिँ यार, नाम त आज के के राखिदिन्छ के के कसम।
थुक्क भोसडी के।
विकीले निकिसामाथि पनि एउटा भिडियो बनाएको थियो जहाँ निकिसामाथि बुली भएको केस चल्न थाल्यो, त्यसपछि उसले भिडियो प्राइभेट गरिदियो, तर विकीले फेरि त्यो भिडियोलाई पब्लिक गरेको छ। कतिसम्म पाखण्डी हुन सक्छ तपाईँले?
जो जन्मिन त छोरा मान्छेको अवतार लिएर जन्मिएको थियो, तर टिकटक नामक लिङ्गले त्यसको यस्तरी गाड हानिदियो कि त्यो छोरा मान्छेबाट सिधै छोरी मान्छे बन्यो। टिकटकले मान्छेले छक्का बनाउँदाखेरि नपत्याउनेहरूको लागि सबभन्दा ठुलो इक्जाम्पल हो त भाइ। र तैँले यो जुन टिकटक युज गरेर छोरा मान्छेबाट छोरी मान्छे भएस् नि, त्यसले गर्दा हामी पुरै छोरा मान्छेहरूको आत्मा रोइरहेको छ।
थुक्क पाखण्डी, यही हो तेरो रोस्ट, पक्का तेरो पन्चलाइन हो।
होइन, मेरो पन्च लाइन भाइ छक्का होइन भाइ, मेरो पन्च लाइन हो पेन्टी, जुन तैँले टाउकोमा लगाउँछस्। र जहाँसम्म कुरा छ भिडियो प्राइभेट गरेको, मेरो एकचोटि च्यानल ह्याक भएको थियो, धेरैलाई थाहा छ कि नै, मलाई त्यति धेरै भनेर हिँड्न नि मन लाग्दैन। पछि युट्युबले फिर्ता पनि दियो र जब पनि युट्युबले तिमीहरूलाई आफ्नो च्यानल फिर्ता दिन्छ हाइज्याक भएको, तब त्यहाँ त्यसले सबै भिडियोहरू प्राइभेट गरेर दिन्छ, त पछि आफै पब्लिक गरे भाइ भनेर। अब त्यही पब्लिक गर्दाखेरि कुनै भिडियो हाइड भएको भने मलाई थाहा छैन, मैले 5 लाख भ्युज आएको भिडियोलाई त्यत्तिकै प्राइभेट गरेर चाहिँ छोड्दिनँ मेरो भाइ। र अनि एउटा छक्का भन्ने वर्ड मैले कोहीलाई भनेर म आफ्नो पुरा भिडियो प्राइभेट गर्छु जस्तो चाहिँ मलाई लाग्दैन भाइ। जुन किसिमको हरकत थियो नि निकिसाको त्यतिखेर, जुन किसिमको त्यसको भिडियोहरू बाहिर निक्लिरहेको थियो नि, जुन एकदम आपत्तिजनक थियो, जुन मैले यो अहिले यहाँ भिडियोमा देखाउन पनि सक्दिनँ, त्यस्तो त्यस्तो भिडियोहरू थियो हो, त्यो गाली डिजर्भ गर्थ्यो, त्यही भएर त्यसलाई त्यो गाली गरे हो मैले। र मैले त्यो वर्ड त्यसलाई मात्रै भनेको, इन्टायर कम्युनिटीलाई भनेको होइन, बुझिस् भाइ। र म त्यो गे कम्युनिटीहरूको रिस्पेक्ट गर्छु जसले आफ्नो फ्यामिली पाल्नको लागि इमान्दारपूर्वक काम गरेर आफ्नो पेट पालिरहेको छ। म त्यो गे कम्युनिटीहरूको रिस्पेक्ट गर्छु जसले आफ्नो जन्मभूमि र मातृभूमिको सम्मान गर्छ। यदि तैँले राम्रो काम गर्छस् भने तँलाई जसले पनि राम्रो भन्छ, यदि तैँले
त्यो त सही कुरा हो बाबा, यसलाई चाहिँ अलिकति मोटिभेट पनि दिनु राम्रो कुरा हो क्या, ठुलो कुरा हो, मोटिभेट नै गरेको रहेछ है।
राम्रो काम गर्दैनस् भने तँलाई जसले पनि नराम्रै भन्छ, जसले पनि तँलाई डिग्रेड गरेरै भन्छ, चाहे तेरो जेन्डर जेसुकै हो, फरक पर्दैन मेरो भाइ। मेरो 5 वर्ष अगाडिको भिडियोमा खोट देखाइरहेको छ यसले र त्यसमाथि भिडियो बनाइरहेको छ। सक्ने भए त मैले जस्तो तेरो लेटेस्ट भिडियोमा रोस्ट हानेर देखाउन सक्थिस् होला, तर त्यसमा त कुनै पनि कमी कमजोरी थिएन।
आमा
तँ जस्तो चुतिया होइन एक एक महिनामा सरी भन्दै हिँड्ने जनताहरूसँग भाइ। र अनि कुरा छ तेरो
सबै आन्द्रा बुढी कोदल दियो यार बिक्की रोस्टरले यार। अस्ति त यिनीहरूले सल्लाह गरेरै हामी चाहिँ यो ब्याटल गर्छौँ भनेको भन्थ्यो त यो के अरे रत्नेले त यार, तर यिनीहरूको त खत्रै वार परिरहेछ त, के हो कुरो
मोरल र रिस्पोन्सिबिलिटीको जुन तैँले मलाई चोदिरहेको छ छैन ज्ञानमा। अब म भन्छु तँलाई सुन, जो मान्छे अलिकति भ्युजको लागि आफ्नो बाउसँगै बसेर गाँजा खाएर भ्लग गराएर पनि हाल्छ, त्यो मान्छेले मलाई मोरल र रिस्पोन्सिबिलिटी सिकाइरहेको छ। जो मान्छे टाउकोमा केटीहरूको अन्डरवेयर लगाएर भ्लग गराएर हाल्छ र अन्डरवेयरको कहाँ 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 गोजी हुन्छ भन्दै रिभ्यू गर्दै भिडियो हाल्छ र आफ्नो पुरा फिमेल अडियन्सहरूलाई डिसरेस्पेक्ट गर्छ, त्यो मान्छेले मलाई मोरल र रिस्पोन्सिबिलिटी सिकाइरहेको छ। र जो मान्छेले नेपालको प्राइम मिनिस्टरलाई लाइभमा बसेर मारिदिउँ भनेर धम्काउँछ, तैँले मलाई मोरल र रिस्पोन्सिबिलिटी सिकाउँछ।
माको यार, खतरा यार, डेन्जर डेन्जर यत्तिको चाहिँ यार
र जो मान्छेले आफ्नो सब्सक्राइबरहरूलाई ब्याटिङ एप 1xBet जस्तो खतम घटिया ब्याटिङ एप प्रमोट गर्न लगाएर बच्चाहरूलाई ग्याम्लिङ गर्न सिकाइरहेको छ, तैँले मलाई मोरल र रिस्पोन्सिबिलिटी सिकाउँछ। जोसँग पाए त्योसँग नि बढी बोल्ने होइन भाइ, घर पनि नजिक छ, आउनु जम्मा 15-20 मिनटको बाटो हो, थोरै लिमिटमा बस। त रोस्टर
खतरा भयो यार। यो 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 रिप्ले चाहिँ, रिप्लेले चाहिँ अलिकति रत्नेलाई चाहिँ अलिकति है यो यार खाना बस्नै चाहिँ निद्रै न निद्रा हजामै गरिदिने भयो यार, कसम हरामै गरिदिला जस्तो लाग्यो मलाई चाहिँ यार।
होइन, रोस्टर म हो यार। मलाई त पुग्यो केटाकेटीहरू, अब योभन्दा म अरू गर्दिनँ, किनकि यसले जति पनि कुराहरू भनिरहेको छ सबै पोइन्टलेस छ, त्यसको कुनै अर्थ छैन र म त्यसको रिप्लाई दिनलाई जरुरी पनि लाग्दैन। र जसले पनि युट्युबलाई बुझेको छ, जसले पनि साँच्चै नै कन्टेन्टलाई बुझेको, त्यो अडियन्सहरूलाई थाहा छ कि यो कतिसम्मको चुतिया हो भनेर। र अनि अर्को कुरो रतन भाइ, तैँले मलाई इन्स्टामा फलो गरेको रहेछस्। पहिलो कुरो म तँलाई फलो कहिले गर्छु थाहा? जुन दिन त साँच्ची नै डिजर्भिङ युट्युबर बन्छस्। हो, तेरो फलोवर मेरोभन्दा धेरै छ, लाखौँमा होला ए जतिमा होस्, I don't give a shit about that होइन। बट जो पाए त्यही चुतिएलाई, जो पाए त्यही भक्लन्डीलाई फलो गर्ने चाहिँ चलन छैन भाइ मेरो। अब आजको लागि चाहिँ यति नै, छिटै राम्रो नआएर कुल भिडियोको साथमा म फेरि आउनेछु।
आमामा
त्यति जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। बाई, जय नेपाल।
खतरा दियो बिक्कीले चाहिँ होइन। अब चाहिँ रत्नेको पनि आउला होइन, तर बब्बाले आयो क्या यार, को गलत को सही छ भन्ने कुरा चाहिँ यहाँबाट छुट्टिसक्यो होइन। अब मैले भन्न चाहिनँ होइन, अब तपाईँहरूले नै हेरेर चाहिँ कसको चाहिँ सही हो भनेर चाहिँ तपाईँहरूले छुट्याउनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै एउटा लाइक, सब्सक्राइब अनि कमेन्ट पनि गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। Okay, bye bye guys.